१०७ दिन भयो।
म कपलेश्वर यादव, म नेपाल विद्यार्थी सङ्घको पूर्व महासचिव।
जुन नेपालमा ठुला ठुला राजनीतिक दलका पार्टीहरू छन्, जुन चाहिँ ठुल्ठुला अभियान गरेका अभियन्ताहरू छन्, तिनीहरूले भन्दा फरक खालको हामीले म्यासेज दिइरहेका छौँ। हिजो जसरी दलित आन्दोलन पनि एउटा हामीलाई मान्छे बन्न देऊ भनेर चाहिँ एउटा सहानुभूति के भन्छन्, सहानुभूति आदेश मागे जस्तो उठ्थ्यो भने आज हामीले के भनेका छौँ त भन्दाखेरि यो समाजमा, नेपाली समाजमा राज्यले कसैलाई चेतनाको स्तरमा एकदम पिँधमा राखेको छ, ज्ञानको स्तरमा सबैभन्दा पिँधमा राखेको छ, त्यही समुदायले विभेदकारी सोच निर्माण गरिरहेको छ, विभेदकारी व्यवहार गरिरहेको छ, विभेदकारी के भन्छन् एउटा ज्ञानको निर्माण गरिरहेको छ भने त्यो ज्ञानले दलित समुदायले विभेद गरिरहेको छ। त्यो कसको कारणले भयो त भन्दाखेरि राज्यको कारणले भयो। अनि अर्को समुदाय के छ त भन्दाखेरि आर्थिक, शैक्षिक, राजनीतिक रूपमा पिँधमा छ, जुन समुदायले सधैँ घरबाट बाहिर निस्किँदा बित्तिकै पाइलै पछि चाहिँ विभेद खेप्नुपर्ने, सहरमा एउटा रुम समेत पनि नपाउने यो जर्जर समस्या छ भने कसको चेतनाको कारणले गर्दाखेरि जातीय विभेद रहिरहेको छ? कसले हो यो जातीय विभेद विरुद्ध बोल्नुपर्ने? अब खगेन्द्र सुनारले मात्रै बोल्ने होइन, अब चाहिँ दिपा नेपालीले मात्रै बोल्ने होइन, अब चाहिँ मधेसबाट पनि बोल्नुपर्छ, पूर्वबाट पनि बोल्नुपर्छ, पश्चिमबाट पनि बोल्नुपर्छ, उत्तरबाट पनि बोल्नुपर्छ। हामी सबै नेपाली हौँ। यो नेपाली समाजमा चाहिँ एउटा बदनियत रूपमा यो जातीय विभेद भन्ने कुरा चाहिँ किन रहिरहेको छ भन्ने कुरा आम नेपालीले बुझ्नुपर्छ। किन भन्दाखेरि अहिले एआईको जमानामा पनि आएर हामीले जातमा अल्झिनु हुँदैन, वर्गमा अल्झिनु हुँदैन, कसैलाई पनि नस्लीय रूपमा चाहिँ विभेद गर्नु हुँदैन भन्ने खालको चेतना हामीले विकास गर्नुपर्छ। र अहिले जुन साइन्स एन्ड टेक्नोलोजीको युग छ, यो युगमा आम नेपालीहरू रमाउनुपर्छ र हाम्रो विवेक, हाम्रो चेतना, हाम्रो ज्ञान त्यतातिर चाहिँ के हुनुपर्छ त लगानी हुनुपर्छ। त्यस कारणले अहिले यो आन्दोलनले एउटा जाति विभेद मात्रै को विरुद्धमा बोलेको होइन, यो आन्दोलनले कथित गैर दलितहरूको चेतनालाई पिँधमा राखेको, यो राज्यले जसरी जबरजस्त विभेद गर भनेर चाहिँ जुन खालको अधिकार दिएको थियो, त्यो अधिकार भनेको एउटा समुदायले चेतनाको स्तरमा पिँधमा राखेको, दबाएर राखेको भनेपछि विभेदकारी सोच होइन। अब चाहिँ हामीले प्रोग्रेसिभ हाम्रो नेपाली समाजलाई कसरी समृद्धि बनाउने, कसरी परिवर्तन गर्ने, कसरी चाहिँ अग्रगामी मुखी बनाउने भन्ने सोच चाहिँ हामीबाट नै सुरुवात हुनुपर्छ। त्यस कारणले अब दलित, गैर दलित दुवै समुदाय मिलेर यो राज्यलाई खबरदारी गर्नुपर्छ। किन भन्दाखेरि कसैलाई पनि विभेदकारी सोचको विकास गर्नमा यही राज्य जिम्मेवार छ, कसैलाई विभेद भोगिरह भन्ने कुरामा पनि यही राज्य जिम्मेवार छ। अब चाहिँ हामी सामाजिक न्यायसहितको सामाजिक सद्भाव चाहन्छौँ। समाजमा भएको विभिन्न खालका विभेदहरू छन्, ती विभेद रहितको समाजमा चाहिँ सामाजिक सद्भाव स्थापना गर्न चाहन्छौँ र हामी सबै यो विविधतामा आधारित यो देश हो। यो देशमा चाहिँ शान्तिसहित आम नेपाली नागरिकलाई चाहिँ सम्मानपूर्वक बाँच्ने अधिकारको सुनिश्चित गर्नुपर्छ भन्ने कुरा चाहिँ यो आन्दोलनबाट चाहिँ हामीले उजागर गरेका छौँ।
हस्, नेपालको संविधान जस्तै जुन एउटा साँच्चीकै एउटा दलितलाई पनि एउटा ठुलो हक दिएको छ, त्यो यथाशक्य यो बालेन सरकारले पनि तपाईँको यो सत्याग्रह, यो हस्ताक्षर अभियानबाट बालेनको कानसम्म पनि पुगोस् भन्ने हाम्रो पनि सदिच्छा छ। धन्यवाद।
हस्, धन्यवाद।
म कपलेश्वर यादव, म नेपाल विद्यार्थी सङ्घको पूर्व महासचिव, काङ्ग्रेस युवा नेता। खास गरेर यो सत्याग्रह 101 दिन पुगिसकेपछि मैले चाहिँ गुरु पूर्णिमाको दिनबाट चाहिँ जस्तै तराईमा पनि एउटा हिंसात्मक गतिविधि जुन भइरहेको छ, त्यो समेतको एउटा बुलन्द आवाज कहीँ न कहीँ नेपाली समाजमा एउटा चाहिँ हाम्रो बहिनीले चाहिँ तपाईँको एउटा चाहिँ पहिचान इस्टाब्लिस गरेको छ। के भन्दाखेरि जब 2062-63 सालको जुन महान ऐतिहासिक आन्दोलन भयो, त्यो आन्दोलनबाट नै संविधान सभाको निर्वाचन भयो, सङ्घीयता आयो, सबैले अधिकार चाहिँ पायो। संविधानमा उल्लेख छ कुनै पनि जात धर्मलाई चाहिँ विभेद गर्न पाइँदैन। र उहाँ बहिनीको समस्या त सानो समस्या हो, मलाई लाग्दैन सरकारले यो समस्या समाधान गर्नको लागि 5 मिनट मात्रै लाग्छ। तर सरकारको कानमा किन घन्टी नबोलेको? सरकारले यति धेरै ठुलो महत्त्वपूर्ण मुद्दा जो संविधानले अधिकार दिइसकेको छ, संवैधानिक अधिकार प्राप्त भइसके तापनि एकजना चेलीलाई कोठा भाडामा नपाउने, कोठा समेत पनि राज्यले उपलब्ध गराउन नसक्ने भन्दाखेरि यो मुलुकमा सरकार नै लाचार छ। अहिले भर्खरै तपाईँले देख्नु भएको छ, चराचर जगतमै यो तपाईँको एउटा धर्मयुद्ध भन्छ, कसैले जातीय दङ्गा फिजाएको छ। यस्तो कुराहरूले चाहिँ तपाईँको छ भने सरकारले नजरअन्दाज गरेको छ। योभन्दा अगाडिको सरकारले जे गर्यो गर्यो, तर वर्तमान सरकारले जुन बहुमत प्राप्त गरेको सरकार छ, यो सरकारलाई त यो जातीय विभेद चाहिँ नहोस्, जातीय र धर्मको विभेद चाहिँ नहोस्।
सबै जाति सबै धर्मावलम्बीहरूको साझा अनेकतामा रहेको नेपाली समाजलाई एकताको सूत्रमा बाँधी न्यायमूलक समाज निर्माण गर्छु भन्ने पक्षमा सरकारलाई चाहिँ जनताले चाहिँ अभिमत दिएको हो। तर जनताको माग अनुसार, एजेन्डा अनुसार सानो सानो कार्य चाहिँ सरकारले गर्न सकेको छैन। त्यसैले म यही मञ्चबाट यही दिपा नेपालीले सञ्चालन गरेको आन्दोलनलाई सहयोग, समर्थन, सहकार्य गर्दै र कार्य एकताको यो काठमाडौँको मण्डला होइन। मैले त बहिनीलाई के भन्न आएको छु, अब तपाईँ हिँड्नुहोस् मसँग तराई मधेस, हिमाल पहाड, यो तिनवटै क्षेत्रलाई एकताको सूत्रमा बाँधी न्यायमूलक समाज निर्माण गर्नुपर्छ भन्ने यो संविधानमा चाहिँ तपाईँको उल्लेख भएको छ। र संवैधानिक कुरा नमानेपछि यो मुद्दा यहाँसम्म होइन, यो मुद्दा अन्तर्राष्ट्रिय अदालतमा गइसकेको छ। त्यसैले म स्वदेश तथा विदेशमा रहनुभएका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अपिल मैले यो मानमा गर्न चाहन्छु कि हामीले कुनै न कुनै आफ्नो ठाउँबाट चाहिँ अन्तर्राष्ट्रिय अदालतसम्म यो मुद्दालाई चाहिँ हामीले पुर्याएको छौँ। यो जातीय विभेद, धर्म विभेदको मुद्दाहरूको कारणले गर्दाखेरि हाम्रो समाज चाहिँ तिच्छा बिच्छा भइसकेको छ। समाजमा मानव धर्मको नाममा, जातको नाममा जुन रूढिवादी परम्परा र यथास्थितिवादीको जगमा सरकार सञ्चालन गर्न खोजिरहेछ, त्यो चाहिँ हुँदैन। यो सम्पूर्ण सबै धर्मावलम्बीहरू, सबै जातहरू नेपाली समाजका एउटै हुन्। त्यसैले जातभन्दा, पार्टीभन्दा, क्षेत्रभन्दा र धर्मभन्दा माथि मानव एकताको सन्देश हामीले दिनुपर्छ। हामीले यो याद गर्नुपर्छ कि हाम्रो मुलुक विश्व शान्ति, मानव एकताको सन्देश छर्किने हाम्रो चाहिँ तपाईँको नेपाल हो। नेपाल भनेको देवभूमि हो। यो भूमिमा यदि कसैले कसैलाई कुनै कारणवश यदि विभेद गरिएको छ, हरेक क्रान्तिको, हरेक एक्सनको रियाक्सन हुन्छ। त्यसैले सरकारले जुन किसिमले एक्सन गर्नुहुन्छ त्यही अनुपातमा चाहिँ तपाईँको आम नेपाली जनताले त्यसलाई रियाक्सन गरिन्छ। यहाँ दलित मात्र होइन, दलित तथा गैर दलित जति पनि आम नेपाली जनताहरू छन् सबैको एक्सन जुन छ त्यसले चाहिँ सरकारको रियाक्सनको कारणले गर्दाखेरि यो एक्सन भएको हो। म यहाँहरूलाई भन्न चाहन्छु, गुरु पूर्णिमाको दिनसम्म पनि मधेसमा जुन किसिमको देवानगञ्जमा घटना घटियो, यो पनि जातीय विभेदकै कारण घटेको हो। यो घटना घट्नुपर्ने कुनै जरुरी थिएन, तर विगत लामो समयदेखि सरकारलाई ध्यान आकर्षण गर्दै आइरहेको छ कि एउटा कोठासम्म पनि खाली भएन, एउटा कोठा खाली समेत पनि गराउन सक्नु भएन, एउटा कोठामा दलितलाई बसाउनु पनि सक्नु भएन। यसको रियाक्सन कहाँ कहाँ पुग्छ, के के पुग्छ, त्यो सरकारलाई अवगत थिएन। सरकार ढिलाइ गर्नुभयो, बरु सरकारलाई चाहिँ ध्यान केन्द्रित गराउने कार्य चाहिँ दिपा बहिनीले गर्यो। हामीले गुरु पूर्णिमाको दिनमा सरकारलाई 5 बुँदामा चाहिँ समस्या समाधानको बाटो हामीले छोडेको, तर त्यो 5 बुँदा समस्या समाधानको सरकारले गर्न सकेन। अब गृहमन्त्री टोल टोल हिँडिरहेको छ, टोल टोल गइराख्नु भएको छ। उहाँले कस्तो खालको चाहिँ तपाईँको सम्झौता गर्नुहुन्छ, के गर्नुहुन्छ, कुनै किसिमले कुनै एङ्गलबाट चाहिँ सरकार विश्वसनीयता नदेखेको हुनाले हामी यो काठमाडौँको मण्डलाबाट राष्ट्र तथा अन्तर्राष्ट्रिय स्तरमा अधिकार कर्मीहरू जो जो छन् उनीहरूलाई मैले यति अनुरोध गर्न चाहन्छु कि गुम्बामा हतियार राख्ने काम नगर्नुहोस्, तपाईँ मस्जिदमा हतियार काम गर्ने नराख्नुहोस्। इन्डियाबाट लखेटिएका मुसलमान रोहनियाहरूलाई चाहिँ नेपालमा बास दिने यदि प्रयास गरियो भने यहाँ जातीय विभेदको दङ्गा र धर्म विभेदको दङ्गा चाहिँ हुन्छ, त्यो भएर नै छाड्यो। यसलाई तत्काल तपाईँको समाधानको बाटो सर्वपक्ष संवाद थलो एउटा बनाउनु पर्छ। त्यो थलोबाट नै चाहिँ आम नेपाली जनताको न्यायमूलक आवाजलाई बुलन्द गर्नुपर्छ। संविधानले जुन हक दिएको छ त्यो हकलाई चाहिँ सरकारले कार्यान्वयन गर्नुपर्छ। हस्, धन्यवाद। जय नेपाल।